Milan Rai, Project Initiator at ISOP, Internet School of Professionals. After a long time, धेरै पछि यो भिडियो बनाउँदैछु। स्पेसली यो भिडियो चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला हेडिङ पढेर के को बारेमा छ भनेर। धेरैजना साथीहरूले चाहिँ मलाई सजेसन दिइरहनु भएको थियो। कतिजनाले मलाई इन्टरभ्यू कल्सहरू आइसकेपछि what to do and what not to do भन्ने खालको हामी जुन सेसनहरू गरेर हुन्छ, त्यसै क्रममा चाहिँ स्यालेरीको बारेमा चाहिँ एभ्री टाइम सोधिने क्वेसन हो र यो क्वेसनलाई चाहिँ कसरी एन्सर गर्न सकिन्छ दाइ, के भन्ने त, एक्सपेक्टेड स्यालेरीहरू के छ अथवा आफूले जबलाई अप्लाई गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ so that we don't mess it up भन्ने कुराहरू भएको थियो। अनि धेरैजना साथीले चाहिँ दाइ एउटा भिडियो बनाउनु न सजिलो हुन्छ, भिडियो बनाउनुहोस् भनेर भने भने गरेर भएर फाइनली यो एउटा भिडियो चाहिँ रेकर्ड गर्दैछु है। I am trying my best to give like what I know होइन, just trying to share what I know. अनि मलाई आफूलाई फिल भएको कुराहरू चाहिँ सेयर गरिरहेको छु यो भिडियो थ्रु है। अनि यो कुरा चाहिँ मैले बेसिकली लाइक कसैले इन्टरभ्यू क्र्याक गरेको छ भने चाहिँ उनीहरूले इन्टरभ्यू प्रिपेरेसनको बेला चाहिँ यो क्वेसनलाई पनि एकदम इम्पोर्टेन्ट पार्टको रूपमा लिनु भनेर सजेसन दिइरहेको हुन्छ, किनभने this one determines either you're working professionals or like तिमी के हो भनेर चाहिँ यो क्वेसनले पनि डिटरमाइन गर्छ, उनीहरूले त्यो अनुसार हेर्छ इम्प्लोयरहरूले भनौँ होइन। सो अगाडि बढौँ। अब अलिकति स्लाइड दुई तिन पेजको स्लाइड बनाएको छु so that it will be really helpful for you guys होइन। फर्स्टमा चाहिँ अलिकति एउटा हम्बल रिक्वेस्ट, तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। We have been trying our best होइन, हामीले सक्ने जति नयाँ भिडियोजहरू ल्याएर कुन कुन वेबाट हामीले हेल्प गर्न सक्छौँ त्योहरू गर्न खोजिरहेका छौँ होइन। च्यानल ग्रो चाहिँ एकदम बिस्तारै भइरहेछ तर एकदम राम्रोसँगले भइरहेछ। Every time we are getting new subscribers and supporter होइन, त्यो नै हाम्रो लागि धेरै ठुलो कुरा हो। सो सब्सक्राइब र यसो सेयरहरू चाहिँ गरिदिनु होला। अब आयो मेन क्वेसनमा हामी आएको छौँ, what is your expected salary भन्ने कुरा आएको छ होइन। जसले पनि हामीलाई इन्टरभ्यूको लागि प्रिपेयर गर्ने बेला यो क्वेसनले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ भनेर मैले धेरैलाई भनेर हुन्छु। किन इम्पोर्टेन्ट रोल खेल्छ भने this will so like तपाईँले कतिको प्रपर रिसर्च, सरी कतिको प्रपर रिसर्चहरू गर्नुभयो, कतिको त्यो कम्पनीको बारेमा ओभरभ्यू पत्ता लगाउनु भयो, ताकि तपाईँले त्यो रेन्जको स्यालेरी तपाईँले चाहिँ उनीहरूसँग माग्नुहोस् भन्ने कुराहरूको लागि हो। किनभने तपाईँले यदि कतिजनाले मैले देखेको छु, हाम्रो नेपालको बानी के हुन्छ भने एज पर कम्पनी पोलिसी भन्ने बानी हुन्छ क्या। त्यो एज पर कम्पनी पोलिसी भन्ने कुरा कहिले पनि अस्ट्रेलियाको टर्ममा नभन्नु होला, किनभने that will show that you don't have done proper like research, you haven't done proper like findings होइन, आफूले प्रपरली रिसर्च नगरेको एकदम क्लियरली थाहा हुन्छ। Plus you are not working professional. यदि वर्किङ प्रोफेसनल्स हो भने त you will definitely know the market rate होइन। सो यदि तपाईँले I am more than happy with your companies as per company policy भन्नुहुन्छ, that will show that you are not a professional, like you are not in up to date in the market value भन्ने कुरा थाहा हुन्छ। So try to exclude that answer है, त्यो एन्सर चाहिँ भन्न छोड्नुहोस्, आजबाट छोड्नुहोस् यदि तपाईँ चाहिँ जब हन्टहरू गरिरहनु भएको छ भने है। अब त्यो एन्सर दिनलाई पनि what are the things that you need to know भनेको के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, जुन कुराबाट चाहिँ तपाईँले चाहिँ त्यहाँनिर कति भन्ने भन्ने कुरा निस्किन्छ क्या, कति स्यालेरी एक्सपेक्ट गर्ने भन्ने कुरा चाहिँ it depends few फ्याक्टरले गर्दा चाहिँ डिटरमाइन गर्छ। One of them is type of company होइन। टाइप अफ कम्पनी भन्नासाथ कस्तो खालको कम्पनीमा तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ, is it multinational company, is it manage service provider, is it like internet service provider, is it other companies like retail हो कि होलसेल हो कि नन प्रफिट हो कि सोसल अर्गनाइजेसन्स हो कि होइन, सोसल सर्भिस अर्गनाइजेसन्स हो कि एजुकेसनल फर ऊ हो कि होइन हो। यो कुराहरू तपाईँले जबसम्म सेग्रिगेट गर्न सक्नुहुन्न अथवा डिटरमाइन गर्न सक्नुहुन्न, you won't be able to give like have a proper idea like what to expect for the salary के। सो यदि तपाईँले चाहिँ मल्टिनेसनल कम्पनीजहरूको लागि दिँदै हुनुहुन्छ भने definitely as the name is bigger like multinational company, definitely it will be little bit more than what we might get on other companies होइन। तर यो भन्न खोजेको होइन कि रिटेल र होलसेलमा चाहिँ पे नै कम गर्छ, एकदमै थोरै हुन्छ भन्नु खोजेको पनि होइन। I'm talking about एभरेजमा हामी मार्केट रेटको कुरा गर्दैछौँ। त्यो एभरेज मार्केट रेटको टर्ममा कहिलेकाहीँ maybe few companies might give you more than what other people are giving होइन, or समटाइम रिटेल कम्पनीले चाहिँ बरु धेरै दिइरहेको हुनसक्छ मल्टिनेसनल कम्पनीजहरूभन्दा। So it's a matter of like company होइन। तर पनि आफ्नो रिसर्च के लेभलमा हुनु पऱ्यो भने मैले यो मल्टिनेसनल कम्पनी हो, I think multinational कम्पनीमा this is the rate which is feasible for that position भन्ने कुराहरू आउँछ है। सो म्यानेज सर्भिस प्रोभाइडर भनिहालेँ। Managed service provider, obviously lots of like organizations are there होइन, which we link up as a like mediator भनौँ न। एउटा कम्पनीमा चाहिँ कुनै लाइक टेक्निकल रिसोर्स पर्सनहरू अलिक खतरा खतरा चाहियो भने चाहिँ this can be a medium, like mediator organizations who help those kind of company होइन। कम्पनीहरूको लागि लाइक टेक्निकल एक्सपर्टिज पठाएर हुन्छ कि अथवा सामानहरू बेच्ने, त्यो kind of managed service provider हो। हामीले जतिजना छ भने डिस्कस गरिरहेको हुन्छौँ। I always recommend them, यदि टेक्निकल्ली स्किल पर्सन मागेको छ भने एमएसपीमा फ्रेसरहरूले अप्लाई नगर्दै हुन्छ, किनभने it's a quite hard thing, किनभने उनीहरूले चाहिँ धेरै क्लाइन्टलाई चाहिँ सर्भिस दिनुपर्ने हुन्छ। त्यस धेरै क्लाइन्टलाई सर्भिस दिनुपर्ने फेजमा you might have to be technical expert. So helpdesk role जुन मैले एकदमै फोर्स गरिरहेको छु मोस्ट अफ the पिपुलहरूलाई होइन, rather than doing other odd jobs होइन, हेल्प डेस्क यदि क्र्याक गर्न सक्ने हो भने अथवा इजिली क्र्याकेबल जब हो। That's why help desk चाहिँ रोल्सहरू चाहिँ म्यानेज सर्भिस प्रोभाइडरमा चाहिँ अलिकति लास्ट प्रायोरिटीमा राख्ने गरेका छौँ हामीले होइन, किनभने त्यहाँनिर अलिकति स्किल्सहरू बढी चाहिन्छ, टेक्निकल स्किल्सहरू, rather than on other organizations होइन। अब आइएसपीहरूको कुरा त आइहाल्यो, कम्पनीज अर्गनाइजेसन्सहरू, अरू भनेको नर्मल रिटेल होलसेल कम्पनीजहरूको कुरा गरेको छु होइन। बिसाइड that अर्को फ्याक्टर के हुनसक्छ भने टाइप अफ इम्प्लोइमेन्ट। हामीले जब इन्टरभ्यू दिन त जाँदैछौँ, you need to know तपाईँले त्यो पोजिसन क्याजुअल पोजिसनलाई दिँदै हुनुहुन्छ कि कन्ट्र्याक्ट पोजिसनलाई दिँदै हुनुहुन्छ कि पर्मानेन्ट पोजिसनलाई दिँदै हुनुहुन्छ। That should be like something you should know होइन। अब you should know भन्दाखेरि कतिवटा उसमा चाहिँ नखुलाएको पनि हुनसक्छ होइन पोजिसन्सहरूमा चाहिँ। अनि मलाई दाइ हामीले अनि के भन्ने त, what is your expected salary भनेर क्वेसन सोध्यो भने तपाईँ के भन्नुहुन्छ भने मैले धेरैजनालाई यो रिकमेन्ड गरेर हुन्छु। If you want to follow this, you can follow as well, but basically like मैले चाहिँ कतिवटा इन्टरभ्यूमा चाहिँ यही क्वेसन उनीहरूले क्वेसन सोध्यो भने म अर्को क्वेसनले उनीहरूलाई सोध्छु। जस्तै for example, the first thing I ask is like, may I know if this will be a permanent position or contract position भनेर सोध्छु क्या। किन त्यो सोध्नु भनेको कन्ट्र्याक्ट हो कि क्याजुअल हो कि पर्मानेन्ट हो भनेर पत्ता लगाउनु भनेको you need to ask money accordingly क्या, त्यो अनुसारको स्यालेरी माग्ने हो। कन्ट्र्याक्ट पोजिसनलाई definitely it's gonna be high pay, अलिकति माथि पे हुन्छ, किनभने it will be like maybe short term position or like maybe long term position, but it's a contract position, so it's definitely gonna like finish or like you may have to renew after its completion होइन। सो पर्मानेन्ट भनेको चाहिँ काइन्ड अफ लाइक तपाईँ चाहिँ अनगोइङ लङ टर्म बेसिसमा जाने हो। तर हामी कतिजनाले सोचिरहेको हुन्छ कन्ट्र्याक्ट गरिसकेपछि बिचमा छोड्नु मिल्दैन यहाँ हो, it's not like that. तपाईँको एग्रिमेन्ट साइन गर्ने बेला you can check out the termination क्लजहरू होइन, त्यसमा हुन्छ 4 हप्ताको नोटिस पिरियड अथवा यति महिना यति हप्ताको नोटिस पिरियड दिएर both parties can terminate this contract at any time भन्ने कुरा हुन्छ। So you don't have to worry much. यति कुरा ध्यानमा के राख्नुहोस् भने कन्ट्र्याक्ट पोजिसन्स हो भने अलिकति पे हायर एमाउन्टमा माग्दा हुन्छ with compare to permanent position. यदि पर्मानेन्ट पोजिसन्स हो भने अलिकति थोरै माग्दा हुन्छ है। That's what you need to think. यो दुईवटा फ्याक्टरले एकदमै डिटरमाइन गर्छ how much you're gonna ask है। आजको यो भिडियो चाहिँ अलिकति म चाहिँ हेल्प डेस्क सेन्ट्रिक भएर कुरा गर्नेछु, तर हेल्प डेस्क सेन्ट्रिक भएर कुरा गरे पनि it's quite similar to other positions as well. Web development भन्छ अथवा डिजाइनिङ, ग्राफिक डिजाइनिङ अथवा अरू अरू बेसिकली भेज अरू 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 सबै टपिकलाई चाहिँ काम लाग्छ है। अब चेक स्यालेरी गाइड भनेर राखेको छु मैले, ग्लास डोरको कुरा राखेको छु मैले। के हो चेक स्यालेरी गाइड भनेको चाहिँ basically what I'm trying to talk about is like अब मैले यहाँ खोलेरै राखेको छु हाम्रो उसको होइन, रोबोट हाफको स्यालेरी गाइड खोलेरै राखेको छु। यसमा तपाईँ हेर्न सक्नुहुन्छ सिडनी बेस्डको IT and technology भनेर राखेको छ। मोस्ट अफ the position अहिले त्यति कुरा नगरौँ, मेन मैले कुरा गर्नु खोजिरहेको पार्ट यहाँनिर छ होइन। टेक्निकल सपोर्ट एन्ड अपरेसन्स भनेर राखेको छ। Help desk support officer level 1 and level 2, support analyst होइन अथवा सिस्टम एडमिनिस्ट्रेटर। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ 25th percentage भने त्यति पर्सेन्टेज अफ पिपुल अथवा त्यति percentage of people are earning 55K as a overall salary होइन। अनि 50% जस्तो मान्छेले 65,000 पाइरहेको हुन्छ। 75%ले ल बाँकी 75%हरूले 75,000, 95th भने एकदम कम छ होइन, 85K।
त्यो भनेको बेसिकली अब हामी यसो डिटरमाइन गरौँ, मेबी है, not to sure होइन, multinational company might be paying you 70 to 80 अथवा 90K होइन, अथवा 90 त पुगेको छैन यसमा, 85सम्म छ म्याक्समा। So 75 to 85K maybe multinational companies. तर त्यो मल्टिनेसनल कम्पनीज भन्न साथ फेरि फर इक्जाम्पल मैले अर्को के राखेको छु भने ग्लासडोर भन्ने यो एउटा वेबसाइट चाहिँ एकदमै पर्फेक्ट छ। If you guys want to like have a look होइन, स्यालेरीहरू के हुँदैछ, कसरी कति पे गर्छ भने हल्का रिसर्चहरू गर्नलाई चाहिँ एकदम राम्रो छ। ग्लासडोरको वेबसाइट के छ, मिराकी के हेरौँ न ल। मैले यहाँ भनिरहेको छु होइन, जस्तै भर्खरै मैले त्यो कुरा भने, जस्तै यहाँनिर हामीलाई चाहिँ 60 85K भनेको छ भन्दैमा it's not like level 1 level 2 support analyst will get 85 in even in multinational company है। त्यो मैले भनेको कुराहरू पोइन्ट आउट गर्नु है, हामीले यो रिफरेन्स मात्रै लिने हो। It's not like mandatory like a multinational कम्पनीले चाहिँ यति नै पे गर्छ भनेर। It's a matter of like हामी जस्ट रिसर्चहरू गर्नलाई हो होइन, हामीले रिसर्च गरेर त्यही अनुसार चाहिँ हामी रेडी हुन सक्नुपर्छ माग्नलाई स्यालेरी है। जस्तै एकदमै स्लो भयो ल्यापटप मेरो। सो रोबर्ट हाफकैमा जान्छु म एकचोटि फेरि होइन। सो एकचोटि फेरि म दोहोऱ्याउन चाहन्छु, it's not like compulsory that multinational company will only pay 85K। कुनै कुनै राम्रो अर्गनाइजेसन्सहरू छ, they might pay you 75 85K as well in helpdesk role. तर it depends upon the company टाइप्सहरू भन्छ कि है मैले, not only like multinational त्यस्तो, तर any company which is doing really good होइन, जसले चाहिँ मार्केटमा एकदम आफ्नो राम्रो इस्टाब्लिस, आफ्नो राम्रो रिपुटेसन छ भने definitely they are gonna pay high है। अब भर्खरै मैले ग्लासडोरको कुरा गरेको थिएँ, glassdoor.com.au, it's a really good website. You if तपाईँ कुनै इन्टरभ्यूहरू अपियर गर्दै हुनुहुन्छ भने this is something you must like refer होइन। एकचोटि यो वेबसाइट खोलेर तपाईँले जुन कम्पनीको लागि चाहिँ इन्टरभ्यू दिनु जाँदै हुनुहुन्छ, try to search that company in this one. यदि लिस्टेड छ भने that's a best thing, होइन भने नो वरिज है। हामीले रोबर्ट हाफको स्यालेरी गाइड, सिकको अथवा हेजहरूको गाइडहरू हेरेर पनि we can determine होइन। प्लस अब स्यालेरिजको कुराहरूमा जाउँ हामी होइन। यहाँ जब रिभ्युजहरू कस्तो खालको बेनिफिट के छ सबै कुरा हुन्छ क्या, त्यो सबै कुरा मजाले हेर्नुभयो हुन्छ होइन। अहिलेलाई हामीले टपिकमै जाउँ हामी होइन, हामी स्यालेरीकै कुरा गरिरहेको बेसमा हामी स्यालेरीमै जाउँ होइन। यो कति कुराहरू यिनीहरूमा चाहिँ यो भित्रकै इम्प्लोइहरूले अथवा भित्रकै मान्छेहरूले अथवा पहिलेको एक्स इम्प्लोइहरूले चाहिँ रिकमेन्ड अथवा रिभ्यू गरेर हुन्छ। So it's pretty much like good site to review होइन। एक्चुली यसो हेर्नलाई चाहिँ not to bad भन्छु होइन। सर र एक्चुली रिभ्यू गरेर ए यस्तोसम्म हुने रहेछ भन्ने कुराको लागि हो। वाइल that loads होइन, म फेरि ब्याक टु यहाँ जान चाहन्छु। सिस्टम एडमिनिस्ट्रेटर 70Kबाट स्टार्टिङ देखिएको छ। So if you are applying for a system administrator होइन, मैले यो चाहिँ इन्टरभ्यूको ट्रिक्सको हामीले जब एकदम क्र्याकै गर्ने हिसाबले चाहिँ ट्रिकको रूपमा युज गर्न चाहन्छु। जस्तै मैले हेल्पडेस्कमा जतिजना नि केटाहरूलाई हामीले सजेसन दिइरहेको हुन्छौँ अथवा केटाहरू प्रिपेयर गरिरहेको छौँ, we don't ask for 50 55K, we are just asking for 45 or maybe 50K के भनेको त्यो कम्पनी मोस्ट अफ the कम्पनीजले दिने भन्दा पनि हामी अलिकति तल माग्नु भनेको चाहिँ for example companies like retailer, company like wholesaler, they want to save money. कसरी हुन्छ पैसा सेभ गरौँ, थोरै पेमा एकदम राम्रो मान्छे पाऊँ भन्ने सोच बनाइरहेको हुन्छ। So if you show that you are really professional, फेरि पैसा कम माग्ने भन्दामा एकदमै त्यो भर्खर सिकाएर एकदम फ्रेसर लिन पनि खोज्दैन है। They definitely want someone who is really capable for that position होइन। त्यो पोजिसनलाई एकदम पर्फेक्टली फिट हुने मान्छे रहेछ, let's go for him, तर हिम अर हर, तर त्यो पे उसले कम मागेको छ भने डेफिनेटली हामीले अरूले भन्दा, मैले त्यो अस्ति रिसेन्ट मेरो करियर सेमिनारमा पनि भनेको थिएँ, हाम्रो इन्डियन साथीहरू, हाम्रो चाइनिज साथीहरूले if they are asking for 55K then I'll go and ask for 50K क्या। त्यो बेला चाहिँ I am definitely gonna get that job. तर मैले गेट that जब भन्दाखेरि फेरि I need to show my technical expertise अथवा मैले इन्टरभ्यू चाहिँ ब्याङ्गै गर्नुपर्छ है। इन्टरभ्यूमा एकदम छाप चाहिँ राम्रो बनाउनुपर्छ ताकि ए यो मान्छे नि पर्फेक्ट रहेछ भन्ने कुरा होस्। Then only अलिकति कम माग्न छ अरूको कम्पेरिजनमा युल गेट the जब क्या। हो यस्तो कुराहरू ध्यान दिनु पऱ्यो होइन। यो लोड भइसक्यो होला, अब अहिलेसम्म लोडै भएर हुन्छ। I'm sorry है, म त्यो देखाउन सकिरहेको छैन। त्यहाँनिर हुन्छ भनौँ न, त्यहाँनिर स्यालेरी गाइडमा हुन्छ होइन।
त्यो कति पेसम्मको छ त्यो glassdoor.com.auमा हेर्नु होला। मेरो त्यहाँ सायद मैले एकाउन्ट नबनाएको भएर पनि होला, एकाउन्ट बनाएको पनि छुइनँ। पछि पहिले मैले बनाएको थियो जस्तो लाग्छ, I'm not too sure, तर तपाईँले बुझिहाल्नुभयो। एकचोटि त्यहाँ हेर्नुभयो भने कम्पनी वाइज पनि तपाईँलाई सेग्रिगेट गरिदिएको हुन्छ। So that's something you need to refer होइन। अब अरू पोजिसन्सहरू पनि हेर्न चाहनुहुन्छ भने please go for it. Network इन्जिनियरको 90K देखाइरहेको छ, बट डेफिनेटली सानो सानो कम्पनीहरूले they hardly pay you like 65 70K होइन, 75K pay गरेर हुन्छ। यो जतिको रेन्जमा नहुनसक्छ। सो तपाईँ भर्खर नेपालबाट आउनुभएको छ, you're fresher, भर्खर अब जबहरू हन्ट गर्दै हुनुहुन्छ भने दाइ मैले कति माग्ने, म नेटवर्क इन्जिनियर पोजिसनलाई दिन जाँदैछु अथवा सिस्टम इन्जिनियरलाई दिन जाँदैछु भन्नुहुन्छ भने I would say just start with 75 or 80K। तर आफूसँग नेपालमा 5-6 वर्ष 6-7 वर्ष एक्सपिरियन्स छ भने त्यति भन्दा हुन्छ। सो that तपाईँले मार्केट रेटभन्दा अलिकति तल मागिरहनु भएको छ and you will be doing good के। त्यो जो त्यो पोजिसन easily you can crack होइन। अब इन्फ्रास्ट्रक्चर म्यानेजर 120K भन्दा माथिको गएको छ होइन। अब अरू टन्नै हुन्छ। IT management यो सोध्यो मैले होइन। मेन अर्को हेर्नु अब डेभलपर्सहरू कतिजनाले मलाई अप्रोच गरिरहेको छ। वेब डेभलपमेन्टहरू नेपालबाट डेफिनेटली कतिजना वेब डेभलपमेन्टमा एप डेभलपमेन्टमा काम गरेर आएको साथीहरू छ होइन। यो जुनियर डेभलपरलाई मेबी 60बाट सुरु गरेको छ भने जस्ट आस्क फर 55 होइन, and you will get the job क्या। आफ्नो नेपालमा 1 वर्ष 1.5 वर्ष यसो चलाएको छ, अलिअलि कामहरू गर्नु सक्छ भने त डेफिनेटली 55 माग्यो भने त you may be cracking that job क्या। इभन लाइक स्टुडेन्ट भिजामा भएको मान्छेले पनि क्र्याक गर्न सक्छ यदि थोरै माग्यो प्लस नेपालको अलिकति राम्रो पोर्टफोलियो बनाएर आएको छ भने त definitely will get that job होइन। डेभलपर सिनियर डेभलपरहरू त 110भन्दा माथि गइसक्यो होइन। अब यो त्यो अनुसार आफ्नो एक्सपिरियन्स अनुसार आफ्नो फ्लो अनुसार अगाडि बढ्दै जाने हो। यो हेरेर त्योभन्दा ठ्याक्क रेन्जमा चाहिँ माग्न सकियो भने you definitely get जब है। अब ग्लासडोर चाहिँ एकचोटि चेक गर्नु होला, म त्यही भन्न चाहन्छु। अब आफ्नो पनि छोडो, म एउटा भन्न चाहन्छु, जस्तो नेपालबाट आउन साथ डेफिनेटली मैले पनि रिटेल कम्पनीहरू धेरैवटा कम्पनीहरूमा इन्टरभ्यू दिएँ। त्यो बेला म भर्खर भर्खर आएको बेला चाहिँ definitely I was also doing wrong. कतिवटा कम्पनीमा गएर एज पर कम्पनीको पोलिसी भनेर भनेर आउँथ्यो रहेछ। त्यसपछि अनि I never used to hear from them back होइन, तिनीहरूकोबाट म सुन्नै पाउँदैन थिएँ कि। अनि बिस्तारै बिस्तारै रिसर्च गर्दै जाँदाखेरि चाहिँ होइन स्यालेरी भन्नुपर्ने रहेछ, यति भन्नुपर्ने उति भन्नुपर्ने, so that they can make a good decision. Okay this guy is asking for this one. किनभने मैले तपाईँलाई यो सेयर साइट किन यो आइडिया किन दिइरहेको छु भने नि, I have seen some few documentations after the interview what they will list out क्या। लिस्ट आउट गर्दाखेरि they will list out what are your weak point, what are your like strong point होइन। त्यो उनीहरूले हामीसँग इन्टरभ्यू लिँदाखेरि साइडमा यसो लेखेको ख्यासर ख्यासर लेखेको हुन्छ, either in phone interview as well ख्यासर ख्यासर लेख्नु भनेको definitely they are pointing out what they are searching for. For example sometimes ल ख्यासर ख्यासर लेखेँ त एक्सपेक्टेड स्यालेरी भन भने हुन्छ। सो एक्सपेक्टेड स्यालेरी आफूले भन्नु पऱ्यो अनि उसले लेख्छ होइन। त्यो लेखिसकेपछि definitely they will list out all the people होइन, कतिजनालाई इन्टरभ्यू लिएको छ, कसले कति माग्यो। मेबी लाइक उनीहरूले चाहिँ salary wise if they are trying to save some money होइन, उनीहरूले स्यालेरी वाइजले जसले सबभन्दा थोरै माग्यो लिस्ट आउट फ्यु पिपुल होइन। ल त्यहाँबाट चार पाँचजना लिस्ट आउट भयो, त्यो चार पाँचजनामा सबैभन्दा स्ट्रङ को थियो त, सबैभन्दा राम्रो उसले कसले भन्यो त भनेर उनीहरूलाई इन्टरभ्यूमा बोलाउने, अथवा इन्टरभ्यूकै फेजमा पनि सबैभन्दा थोरै कसले मागेको छ र सबैभन्दा बेस्ट को छ त भन्ने कुराहरू हेर्ने कुरा हुन्छ होइन। So that's why this is like really tricky part, you need to give a certain amount होइन। यति चाहिँ मलाई भयो चाहिँ I'm more than happy to start भन्ने कुरा। सो एभ्री टाइम लाइक मैले जुन हेल्प डेस्क रोल पाएको थिएँ त्यसमा डेफिनेटली पछि मैले धेरैवटा इन्टरभ्यू दिइसकेपछि बिगारेपछि अब डेफिनेटली कल सल केही नआउने होइन। त्यो धेरैजनालाई हुन्छ, दाइ मलाई त कल नै आएन, दाइ मैले त यस्तो यस्तो गराएको थिएँ कल नै आएन भनेर हुन्छ। कतिजना साथीहरूले नयाँ साथीभाइहरूले अप्रोच गरेर हुन्छ। अनि म इन्टरभ्यू त गएँ दाइ, इन्टरभ्यूबाट आएपछि कल आएन, रिफर केही पनि रेस्पोन्स आएन भनेर हुन्छ। अनि म चाहिँ उनीहरूलाई सोध्छु के के भनेको थियो भनेर, अनि त्यो भनेकोमा लिस्टिङ गर्दै जाँदाखेरि I can find lots of mistake you guys have been doing होइन। अनि म ठ्याक्क ठ्याक्क त्यो पोइन्ट आउट गर्ने गरिरहेको छु क्या। अनि उनीहरू पनि ह्याप्पी हुन्छ, ओके यस्तो गर्नुपर्ने रहेछ दाइ, okay I'm definitely gonna do that same thing भन्छ होइन। सो मैले जुन रिटेल अर्गनाइजेसनमा पाएँ, मैले सिधै straight forward they asked me like what's expected salary भन्दाखेरि मैले okay I'm more than happy to start with 45K plus super भनेर टक्क पोइन्ट आउट गरेर एन्सर दिएँ। That looks like okay यो मान्छे चाहिँ मार्केट रिसर्च प्रपर गरेको र वर्किङ प्रोफेसनल रहेछ, who knows lots of stuff about market भन्ने कुरा भयो। लेटर अन म कम्पनीमा छिरिसकेपछि त्यो बेला थाहा भयो कि definitely 55K was like easily giving money पहिलेको मान्छेले खाइरहेको पैसा रहेछ। इभन अर्को एकजना साथी थियो, अब होइन। उसलाई जब कि एडिएसएल राउटर कन्फिगर गर्न आउने मान्छेले चाहिँ 55 खाएर बसेको थियो, म त्यही कम्पनीमा त्यही पोजिसनमा जाँदाखेरि चाहिँ I was earning 45K क्या। यो जुन डिफ्रेन्स छ 10K को होइन, यो difference doesn't matter me much. किनभने त्यो डिफ्रेन्सले किन म्याटर गरेन भने this was my first job होइन। I need to stick here for at least one year, then definitely त्यसपछि त म त्योभन्दा डेफिनेटली मोर मनी कमाउन सक्छु, किनभने मलाई लोकल एक्सपिरियन्सको त्यो जुन धब्बा लाउनु छ त्यो लागिहालेपछि त I can ask for like more than this one भन्ने थियो होइन। प्लस इन्टरनली म्यानेजरहरूले चाहिँ एकदमै यो चाहिँ नभएकै कुरा भयो भन्ने कुराहरूमा चाहिँ एकदमै फोकस गरेको थिएँ। तर त्यहाँ धेरै कुराहरू भए, बिचमा म प्रमोसन पनि खाएँ, प्रमोसन खाएर मेरो पे पनि बढ्यो होइन। There lots of stuff, there lots of thing you need to keep in mind क्या। So if you are a fresher होइन, if you are searching for job होइन, अनि if you are getting an interview call तर इन्टरभ्यू क्र्याक भइरहेको छैन भने please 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 please, this is something you need to know, this is something you have to do more research so that तपाईँले आफूले आफूलाई एउटा यति पोजिसन यति पैसासम्म आयो भने चाहिँ I am more than happy to start भनेर रेडी बनाउनुहोस् होइन। सो यदि तपाईँले चाहिँ होइन I'll ask 50K plus super भन्नुहुन्छ भने just stick with that one in every interview so that you don't have to be confuse like मैले ला त्यो कम्पनीमा चाहिँ कति मागेँ, यो कम्पनीमा कति मागेको थिएँ, so you don't have to worry. एकदम प्रोफेसनल्ली क्या, एकदम प्रोफेसनल मान्छेले जसरी एन्सर दिन सक्नु पऱ्यो। I'm more than happy to start at 50K and plus super भनेर भन्नु सक्छ। If it's a contract position, sometime you can say a day amount as well or in contract position as well, म त त्यही नै भनिदिन्छु। I'm more than happy to start with say 60K plus super भन्दा नि भयो होइन, डेफिनेटली। सो यति इन्साइटले चाहिँ तपाईँहरूलाई धेरै नै हेल्पफुल हुन्छ होला भन्ने आशा गर्दछु। If you have any further question, please feel free to reach out to us. हाम्रो आइसप फेसबुक एप पनि छ होइन, एपमा ड्रप गर्दा पनि हुन्छ question. We do have Facebook group as well, iSub Nepali Professionals भनेर। We have been getting lots of support recently होइन, धेरैजना सपोर्ट गरिदिइरहनु भएको छ। We are so excited होइन, जुन सपोर्टले गर्दा चाहिँ I'm pretty much we are gonna create a really big community here in Australia. अस्ट्रेलियामा भए पनि it will be really helpful to all the Nepalese people होइन, सबै नेपाली साथीहरूलाई ऊ हुन्छ होला। कतिजनाले मलाई अप्रोच गरेर हुन्छ, आजकल इन्डियनहरूले पनि अप्रोच गरिरहेछ होइन, can you just help me, can you just guide me, I have heard that you have been doing this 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 भन्छ। कतिजनाले त मलाई भिडियो मैले सेयर गर्न साथ they will say sorry if you don't mind, can you just create this in like English language भनेर भन्छ। अनि त्यसपछि म यसो जोकको पारामा you need to learn Nepali भनिदिन्छु होइन। यदि मैले अरूलाई टार्गेट गर्नु थियो भने त definitely I would have done in English होइन, तर I want to focus on Nepalese community, that's why I have always been doing all the कुराहरू चाहिँ यो सबै मैले अहिले इङ्ग्लिसमा बोले पनि मैले तर गर्न चाहिँ नेपालीहरूको लागि गरिरहेको छु होइन। सो I hope तपाईँहरूलाई हेल्पफुल हुन्छ। यदि केही क्वेसन छ भने feel free to reach out to us है। अरू खासमा केही पनि छैन, नथिङ मच होइन, त्यही हो स्यालेरी इन्साइट। अनि कतिजनाले मलाई मेरो पे पनि सोधिरहनु भएको हुन्छ, मैले चाहिँ त्यही भन्छु, खान लाउन पुगिरहेको छ हजुर भनेर भनेर जिस्किरहेको हुन्छु। So definitely it's good amount in Australia and Australia केसमा राम्रै छ pay. I won't be able to give you like exact amount यति भनेर चाहिँ भन्न अलिक नमिल्ला होइन, भन्नु हुँदैन नि भन्छन्। तर त्यही हो, कम्पनी हेरेर हुन्छ, आफ्नो पोजिसन्स हेरेर हुन्छ, अनि what you are doing होइन। सो हेल्प डेस्कको लागि definitely 50, 45 and 50 mark is like if you are fresher is like perfect. If you are like you have like few years experience, 2 or 3 years, 4 years experience, then definitely 55K is the market rate. So if you think like okay, I'm start with like 55K भनेर माग्न सुरु गर्छु भन्यो भने that's fine. तर you say like okay local एक्सपिरियन्सले गर्दा चाहिँ मलाई अड्काइरहेको छ भन्नुहुन्छ भने just go down to 50K and you never know. Anyway guys, thank you so much यो भिडियो हेरिदिनु भएछ, लभ सपोर्ट दिइराख्नुहोस्, अरू केही पनि छैन। यति भन्दा यो भिडियो चाहिँ आज यहीँ रोक्न चाहन्छु। Thank you so much. जय होस् देश नेपालको। बाई।